संसार।
सहयोगदाताहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु हृदयदेखि।
यो कहिलेको घटना हो, के भन्नु, के भएको हो दाइ?
यो रुखबाट लडे।
नाम हजुरको?
अमर धामी।
अमर धामी।
अमर सिंह धामी।
अमर सिंह धामी। अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ घरमा?
घरमा दुईटा छोरी, एउटा छोरो, बुहारी, बुढी, म। आमा हुन्छ, आमा पहिला बित्नुभयो, एक वर्ष भयो आमा बितेको। वर्ष दिन भएर 5 महिना भयो कति भयो आमा बितेको हो।
अहिले घरको कमाउने चाहिँ छोरा?
सानै छ छोरामा।
छोरा त्यस्तो सानै बच्चा छ, त्यस्तै अलिअलि लेबर काम गरेर घरमा खुवाउँछ, त्यस्तै छ।
हजुर।
आफ्नो अवस्था त्यस्तै छ।
मेरोले श्रीमान राम्रो भए यति मानिसहरूले सहयोग किन गर्छ?
अहिले दिदीहरूले के गर्नुभयो भन्नु अनि मेरो चाहिँ भाँडा।
सबैका यसा हिँडडुल गर्ने भए मेरो श्रीमान जति यसो किन भयो होला सोचिन्छ दाइ।
यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ दाजुको चाहिँ मेरो तर्फबाट 2 वर्षको लागि चाहिँ औषधि खाने 3000को दरले 2 वर्षको लागि चाहिँ उहाँलाई औषधि खाने खर्च चाहिँ मबाट दिने भए। म यति जानकारी, हजुर, महिनाको 3000 गर्दाखेरि 2 वर्षको लागि चाहिँ मैले उहाँलाई औषधि चाहिँ मेरो तर्फबाट दिने भए।
महिनाको 3000। हो, साह्रै राम्रो गर्छ।
म मिडियाका साथीहरूलाई आज चाहिँ हामी दार्चुलाको यो ब्यास गाउँपालिका 2 डुम्लिङ राप्लामा चाहिँ झोलुङ्गे पुल बनाउन हामी चाहिँ भोजपुरबाट श्रमदाताको रूपमा यहाँ आएको थियो र यहाँ आउँदा चाहिँ यहाँ हाम्रो स्थानीय एकजना दाइ चाहिँ विगत 10 वर्ष अगाडि चाहिँ रुखबाट लडेर उहाँ चाहिँ अशक्त हुनुभएको रहेछ। अहिलेसम्म चाहिँ उहाँ औषधिको भरमा नै बाँचिराख्नु भएको छ। उहाँको कम्मरभन्दा मुनि चाहिँ नचल्ने, अब कम्मरभन्दा माथि मात्रै चल्ने, त्यही भएको कारणले चाहिँ अब हामी यहाँ आइरहँदा चाहिँ उहाँको अवस्था यस्तो देखेर चाहिँ थोरै यसो दुई चार पैसा चाहिँ उहाँलाई औषधिको यसो राहत होस्, औषधि किनेर खान सकोस् भनेर चाहिँ उहाँ दाइलाई चाहिँ थोरै सहयोग गर्ने सोचले हामी यहाँ भोजपुरे दिदीहरू दुईजना हुन्छ, उहाँहरूसँग यहाँ आएको छौँ। र जति पनि यो हाम्रो यो मिडियामा जोडिनुहुने सहयोगी मनको धनीहरूलाई चाहिँ यहाँ हाम्रो दाइलाई चाहिँ यसो औषधि उपचार गर्ने खर्चहरू यसो कोही सहयोगी दाता हुनुहुन्छ भने सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। र अब हामी चाहिँ श्रमदान गर्ने क्रममा आज चाहिँ हाम्रो दसौँ दिन, त्यस कारणले आज हाम्रो श्रमदान चाहिँ सकिँदैछ। त्यही भएको कारणले हामी भोलि ब्याक हुँदैछौँ हाम्रो उता पूर्व भोजपुर घरतिर। त्यही भएको कारण चाहिँ थोरै भए पनि यहाँ सहयोग गरिदिन भनेर आएको छौँ। मैले चाहिँ उहाँलाई यसो औषधि उपचार भनेर चाहिँ थोरै 7015 रुपियाँ चाहिँ उहाँलाई मैले हस्तान्तरण गर्दछु। ल
उहाँलाई दिनुहोस्। तपाईँको नाम पनि भन्नुहोस् त संसार।
मेरो घर चाहिँ भोजपुर हो, ट्याम्के मै 1, सोम साम्पाङ राई श्रमदाता। ल।
अब ल तपाईँको
हजुर नमस्कार, मेरो नाम चाहिँ रामकुमारी राई हो।
माइक हालिदिउँ।
भोजपुर टेम्के मयुङ गाउँपालिका छ। अरू कुरो त म केही भन्न चाहन्न, सबै मेरो भाइ साहेबले भनिसक्नुभयो होइन। के कसो भन्ने कुरा, कसरी हामी यहाँसम्म आइपुग्यौँ र के गरिरहेको छौँ र अब के गर्दैछौँ भन्ने कुरा त सबै सोम भाइबाटै हजुर सबैले जानकारी पाइसक्नुभयो। अब म पनि यहाँलाई यो जुन हामी मासतिर पुलतिर जाँदा आउँदा देखेँ उहाँलाई, अनि मलाई पनि केही यसो सहयोग गर्नु मन लाग्यो। तर यो यस्तो खालको बिरामी पीडित चाहिँ म पनि परेको छु स्वयं। मेरो आफ्नै बहिनी अहिले 10 वर्ष भयो, 73 सालको असार 20 गते चाहिँ घाँस काट्नु जाँदाखेरि भिरदेखि लडेर यस्तै मेरुदण्ड फ्र्याक्चर भएर 2-3 पटक चाहिँ काठमाडौँ लानु ल्याउनु गरिसकेको छु। र अब कस्तो हुन्छ भन्ने कुरा, त्यो पीडा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पनि भोगेको छु। त्यही भएर म आफै पीडित भएको कारणले, मेरो परिवार पीडित भएको कारणले मलाई पनि अलिकति केही सहयोग गर्नु मन लाग्यो। अब त्यति धेरै त लिएर आएको होइन, आफूले खर्च लिएर आएको, त्यही खर्च चाहिँ यसो अलिअलि।
यहाँ पीडित भाइलाई चाहिँ दिउँ भनेर, यसो औषधि उपचारको लागि दिउँ भनेर म पनि यहाँलाई 7,000
कति? 7,000। ल 7,000, 7,000।
7,000 उहाँलाई म
ल यता हेर्नुहोस् है दुवैजनाले।
धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।
ल माइक फेरि यता हाम्रो दिदीलाई।
सम्पूर्णमा नमस्कार, खास गरी मिडियाकर्मीहरू हजुरहरूलाई पनि नमस्कार। यहाँ अपाङ्ग हाम्रो दुखी पीडित उहाँलाई पनि नमस्कार, सबै साथीहरूलाई नमस्कार। आज चाहिँ हामी यो तुम्लिङको ठाउँमा ऐतिहासिक यो कार्यक्रममा जोडिएर एउटै भाँडामा पकाएर खाएर होइन, जोडिएर हामी एउटै परिवार जस्तो भएर हामीलाई माया मोह बोकेर जाँदैछौँ। उहाँको अवस्था देखेर हामीले बाटो खर्चको लागि ल्याएको रकम उब्रियो, यो फिर्ता जाने भयो भनेर यो उब्रिएको रकम चाहिँ मैले पनि थोरै सहयोग गर्न चाहेँ। यहाँ चाहिँ 2005 रुपियाँ छ।
ल उहाँलाई हस्तान्तरण। ल माइकहरू। ल
किन रुनु भएको?
हामी सामाजिक सञ्जालमा भेट भइहाल्छौँ। किन
तपाईँको सफलताको कामना उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
मलाई सहयोग दिनुभयोमा के भन्नु र आउँदैन मलाई भन्नु।
हजुर।
ल अब उता दिदी दिदी भन्नु।
यता दिदीले के भन्नुहुन्छ? हजुर
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यति सहयोग दिनलाई सबैलाई, सहयोगदाताहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु हृदयदेखि।
यो कहिलेको घटना हो, के भन्नु, के भएको हो दाइ?
यो रुख हटाएर लडेर भए हुन्, 10 वर्ष अगाडिको हो।
हजुर हजुर
यस्तै भयो, यस्तै दुःख घटना भयो, यसो गरेर
के नसा चेपियो भनौँ के भनौँ उपचार।
खै के भयो, यसो त्यो नसा चेपियो कि के भयो, अस्पताल लगेको हो, राम्रो भएन।
हजुर। कहाँ कहाँ लानुभयो उपचार?
काठमाडौँ लग्यो। 10 वर्षपछि ठिक हुन्छ होला, एकचोटि अस्पताल ल्याउनु भनेको थियो, लग्न पनि सकेन, घर स्थिति त्यसै भयो।
हजुर।
छोराछोरी सानै थिए, कमाउने भएका थिएन, एक्लै महिलाले के गर्नु।
उमेर चाहिँ कति भयो दाइको?
ल
उमेर 53 54 वर्ष।
54, 44 वर्षको उमेरमा रुखबाट लड्नु भएको।
हजुर।
नाम हजुरको?
अमर धामी, अमर सिंह धामी।
अमर धामी, अमर सिंह धामी। अनि अहिले घरमा चाहिँ को को हुनुहुन्छ घरमा?
घरमा दुईटा छोरी, एउटा छोरो, बुहारी, बुढी, म। आमा हुन्छ, आमा पहिला बित्नुभयो, एक वर्ष भयो आमा बितेको।
हजुर।
वर्ष दिन भएर 5 महिना भयो कति भयो आमा बितेको हो।
अहिले घरको कमाउने चाहिँ छोरा?
सानै छ छोरा
छोरा त्यस्तो सानै बच्चा छ, त्यस्तै अलिअलि लेबर काम गरेर घरमा खुवाउँछ, त्यस्तै छ।
हजुर।
आफ्नो अवस्था त्यस्तै छ।
मेरोले श्रीमान राम्रो भए यति मान्छेहरूले सहयोग किन गर्छ? यसो सहयोगको आवश्यकता किन पर्छ दिदी? यसो श्रमदाता हुने थियो, श्रमदाता जाने थियो, अर्काका गाउँमा जाने थियो।
कति जतिको लगभग औषधि खानुपर्छ?
हजुर।
महिनाको 1-2-3 हजारसम्मको औषधि दिनुपर्छ दाइ। यसो यिनीहरू के के औषधि चाहिन्छ, औषधि नभए त यिनी त एक दिन पनि बाँच्न सक्दैन। औषधि ल्याएको ल्याएन, त्यही भएर नानी कलङ्क गएकी छ औषधि ल्याउनुको लागि।
यो पेसाब पनि खुल्दैन, आफै सिवाय उ गरेर पाइप लगाएर सियाकी गरेर पेसाब गर्ने हो, राति पनि बिस्तारमै गर्ने हो। अहिले दिदीहरूले के गर्नुभयो भने अनि त्यो भाँडा त्यसै हुन्छ।
सबैका यसा हिँडडुल गर्ने भए मेरो श्रीमान जति यसो किन भयो होला सोचिन्छ दाइ। नराम्रो लाग्छ। यसो सहयोग दिनुभयो मेरो श्रीमानको, यसो हुनाले त भयो होला, न त के छ। श्रीमान राम्रो भए आफू कमाउने थियो होला, यतै उता हिँडडुल गर्ने थियो होला, सबैका जसो श्रमदाता जाने थियो। यति भन्न चाहन्छु।
ल
अङ्कल हुनुहुन्थ्यो, उनीहरूले 5000 दियो।
म यहाँ थोरै कुरा राख्छु ल।
अनि एउटा
काठमाडौँका भाइहरूले सहयोग गरेर गए।
बिबिन भाइले सहयोग गरेर फर्स्ट कहिले सहयोग गरेर गर्नुभयो 5000 उसले पनि दिएर गए। भित्र गए आएर
कति अब ल, सम्पूर्ण मिडियालाई धन्यवाद। म चाहिँ सबै सहयोगीदाताहरूलाई आह्वान गर्दछु कि उहाँको हाम्रो थोरै सहयोगले गर्दा पनि उहाँको जीवन बाँच्छ भने सबैले सहयोग गरिदिनु होला। र म यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँ दाजुको चाहिँ मेरो तर्फबाट 2 वर्षको लागि चाहिँ औषधि खाने 3000को दरले 2 वर्षको लागि चाहिँ उहाँलाई औषधि खाने खर्च चाहिँ मबाट दिने भए। म यति जानकारी।
महिनाको 3000।
हजुर, महिनाको 3000ले गर्दाखेरि 2 वर्षको लागि चाहिँ मैले उहाँलाई औषधि चाहिँ मेरो तर्फबाट दिने भए।
ओहो, साह्रै राम्रो
म यहाँबाट गए पनि उहाँहरूसँग अब छोराछोरीसँग कन्ट्याक्ट हुन्छ। मैले अरू साथीभाइहरूलाई पनि अपिल गर्छु, मेरो तर्फबाट उहाँलाई त्यति चाहिँ मैले सहयोग गर्ने अपिल गरेँ।
एकदमै।
ल।
धन्यवाद।
ल, thank you so much.
मैले पनि आमालाई 6-7 वर्ष चाहिँ तपाईँको यस्तै ओछ्यानमा होइन
उहाँहरूले मार्फत हामीले पठाउँदाखेरि सजिलो हुन्छ क्या तपाईँहरूलाई।
औषधि उपचार र 1 वर्ष त तपाईँको अक्सिजनको भरमा मैले पनि होइन बचाएर राखेको। म आफै बिरामी हेर्नुहुन्छ होला, म एपेन्डिक्स पनि भएको, पथ्यारे पनि भएको होइन, सबै कुरो मैले पनि उ गरेको। मेरो श्रीमती पनि त्यस्तै, मैले पनि धेरै सङ्घर्ष गरेर यहाँ आएको छु होइन। तपाईँहरू जस्तो होइन, अब बिरामी देख्दा चाहिँ मलाई पनि अलिक दुःख लाग्छ। त्यही भएको कारणले तपाईँहरूलाई होइन, तपाईँलाई दाइलाई होइन, अब उहाँ के पो तपाईँको नाम?
बिरामी भइहाले।
अमर सिंह धामी। तपाईँलाई चाहिँ मैले 3000को दरले 2 वर्षको औषधि चाहिँ मैले तपाईँलाई किनिदिने भएँ। त्यो चाहिँ मेरो बाचा। म जहाँ गए पनि जे भए पनि छोराहरूको
हजुर हजुर हजुर
यहाँको इष्टकुले देव देवताले सबैले साथ दियोस्।
छोरीको होइन तपाईँको ऊ हुन्छ खाता नम्बर, म त्यहाँ तपाईँलाई म
सबैहरूलाई
हस् भइहाल्यो नि, माफ होस् सबैलाई।
पठाइदिन्छु।
सबैलाई धन्यवाद छ हजुर।
यहाँको इष्टकुले देव देवता सबैलाई साथ दियोस्, यसो सबैलाई सहयोगितालाई सबैलाई राम्ररी साथ दियोस्।
हजुर,
यहाँको कुलले देव देवता भगवान्ले सबैलाई साथ दिनु।
हस्, ल दर्शक महानुभावहरू, हाम्रो अमर सिंह धामी,
हस्, ल धन्यवाद हजुर। ल दर्शक महानुभावहरू, अहिले
होइन तपाईँको
तपाईँको चाहिँ नाम
भर्खरै पनि
पार्वती धामी। ल उहाँहरूलाई
पार्वती धामी र शरीर सन्चैले पनि
2 हप्ता पछि होइन तपाईँलाई म त्यो पैसा सबै उपलब्ध गराइदिन्छु ल।
भोजपुरबाट आउनुभएको, उहाँहरूले 2 वर्षसम्मको चाहिँ म औषधि उपचारको महिनाको 72,000।
भनेपछि कति 12 त्यहाँ 36, 36 दुना कति भयो? 72,000 चाहिँ मैले तपाईँलाई
सबैभन्दा दबाई भन्ने यो
हुन्छ।
ए तपाईँको दबाई?
के के चाहिने किन्नुहोस् होइन। अब तपाईँहरूले के गर्नुहुन्छ, मैले 2 वर्षको लागि चाहिँ तपाईँलाई औषधि
हजुर।
यो दुईटा नभए मलाई मर्ने अवस्था
उपचार
ए हजुर।
आउँछ। सबभन्दा पहिले यही हो मेरो दवाई भन्ने। महिनामा 2-3 हजारको यस्तो हुन्छ यो यसै हो मेरो।
धन्यवाद छ भन, यति सहयोग गरिदिनुलाई धेरै धन्यवाद। हुन्छ, त्यतिकोले कति
2 वर्षको लागि चाहिँ औषधिको लागि।
मैले तपाईँहरूलाई होइन 2 हप्तामा तपाईँहरूको खातामा म होइन
धन्यवाद दिन चाहन्छु। यतिकोले कति हामीलाई सहयोग भएको अहिलेसम्म।
हजुर।
क्यास नै भए पनि खातामा पैसा पनि म तपाईँहरूलाई पठाइदिन्छु ल।
हजुर, यतिको सहयोग गरिदिनुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यति चाहिँ मैले तपाईँहरूलाई सहयोग गर्नु।
यति सहयोग पाउनुलाई दिनु भन्ने धेरै धन्यवाद हो दाइ।
हामी पनि यहाँ अब काम गर्नु आएको हो अहिले होइन, हामीसँग पनि त्यस्तो अब होइन बाटो खर्च मात्रै भएको कारणले अब
त्यही त अहिले यो माननीयज्यूका लाग्दाले
हजुर।
पूर्वका मान्छे हो, पश्चिम आएर यति हृदयमा मलम लाउनु भयो दाइ, धेरै धेरै धन्यवाद सबैलाई,
गिरिश्मा र माननीयज्यूका लाग्दा यति मैले उपाय उनीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै
हामी सबै
सबै
धन्यवाद।
एउटै हो क्या, हामी पूर्व पश्चिम सबै
सर्वदातालाई।
माननीयज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली हो।
मेरो नातानी गिरिश्मालाई पनि धेरै धेरै धन्यवाद।
सबै बिरामी हुन्छ दिदी, यसो नहिँड्ने नडुल्ने बिरामी हाम्रो घरमा पनि उपचार गरेर राम्रो नहुने बिरामी त हाम्रो घरमा
उहाँको लाग्दा मैले यति सहयोग पाएँ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मान्यज्यूलाई पनि उहाँकै कारणले
उनकै कारण
उहाँैबाट त हामी यहाँ आइपुग्न सक्ने भयो
श्रमदाताहरू आइयो होइन।
मान्यज्यूलाई पनि हम धेरै धन्यवाद दिन चाहनु।
उहाँलाई हामीले देख्यौँ।
त्यही त सबैले भेट्न पायौँ हामीले सबैलाई, यताउति एक घरको फ्यामिली जस्तो भएर खाएका छौँ,
हाम्रो अध्यक्ष हर्क साम्पाङले नदेखाउनु भएको भए हामी देख्न पाउने थियौँ नि त।
हजुर।
बसेका छौँ, हिँडेका छौँ सबैलाई।
यहाँ आएर जोडिने मौका पायौँ।
अस्ति श्रमदान पनि आउनुभयो, श्रमदान पनि आउनुभयो तपाईँ
हजुर, आउनुभयो, यति सहयोग पनि कसैले नपाएको सहयोग पाइएको छ त अहिले सबैले दुख्ने घाउमा मलम लाउन पाइएको छ दिदी।
आउनुभयो। भ्याइ नभई श्रमदान पनि अस्ति आउनुभयो नि त।
ल सबै जनताले पाइएको छ।
शिलासी पार्वती
8-10
अहिले यति दुखी पीडितलाई कहिले हेरेको थियो अहिलेसम्म?
कति छोरा छोरी आमा गरेर कति 7 दिन हो कि 8 दिन गरेको छ कि 9 दिन
कसैले हेरेको थिएन। छोराले छोरीले कसैले यति
हो, श्रमदानमा पनि
गरेको छ।
श्रमदान पनि आउनुभएको छ।
आउनु भएको थियो उहाँहरू होइन?
अगाडि गए सरहरू थिए
ऊ छैन तपाईँको छोरीहरूको छैन खाता
छ दाइ।
दिनुहोस् न मलाई खाता नम्बर, म तपाईँहरूलाई हप्ता दिनमा चाहिँ म
दाइ आजै जानुहुन्छ?
होइन, भोलि
भोलि आउँछ नानी, हम त म त देखि परेको त्यति होइन, एक नानी गयो नानी स्कुलमा
भोलि भोलि खाता नम्बर नाम मलाई होइन अब ल्याइदिनुहोस् होइन।
छोरीको छ,
म तपाईँहरूलाई
तल ल्याइदिनु।
छोरीको विश्वास हुन्छ नि होइन?
15 दिन होइन 2 हप्तामा चाहिँ तपाईँहरूलाई म खातामा पैसा हालिदिन्छु।
उहाँले नै अनि तपाईँलाई
त्यो धेरै विश्वास
2
उयो गर्छ।
दिएका छौँ नानीहरूले।
वर्षको औषधि तपाईँहरूले बुझ्नुहोस् होइन।
छोरीकोमा हजुरकोमा छैन?
अब हाम्रो सानो
छैन।
त्यसो भने फोन नम्बर पनि लाने होइन?
यिनीको भने अपाङ्ग भत्ता आउने खाता छ।
ए, त्यसैमा हालिदिँदा हुन्छ नि।
एनआइसीको हुन्छ नि उहाँको होइन?
ए ए,
उहाँकैमा हाल्नु पर्ला कि छोरीकोमा विश्वास गर्ने कि उहाँकोमा विश्वास गर्ने?
इन्द्रमा अलिक गाह्रो गर्छ,
गाह्रो हुन्छ फेरि, किनभने सरकार खाता।
हजुरको खाता
मेरो छ।
नत्र भए यता क्यास
यसो गर्छु म, सुन्नुहोस् होइन, खाता नम्बर लगे पनि सुन्नु सुन्नु, एउटा कुरा सुन्नु सुन्नु, म यहाँ होइन प्रसाद दाईलाई भए पनि नवीन दाईलाई भने यहाँ हुनुहुन्छ कि म उहाँको खातामा चाहिँ तपाईँहरूलाई क्यास
ए यहीँ लिएर दिने हो। ल त्यो राम्रो।
नगर्नु उहाँहरूलाई पनि हुन्छ, पत्रकारसँगै होइन, पत्रकारज्यूहरूसँग राखेर चाहिँ क्यास पठाइदिन्छ सोम मामाले।
हो ल त्यही गरौँ न। हो
त्यो चाहिँ हो, त्यो भने आधिकारिक पनि हुन्छ।
हस् ल, धेरै धेरै धन्यवाद है त।
धन्यवाद। ल, अत्यन्तै सोम सर हाम्रो समाजसेवी हुनुहुन्छ, मनका धनी हुनुहुन्छ। उहाँले चाहिँ 2 वर्षसम्म चाहिँ औषधि 3000को दरले चाहिँ उहाँले चाहिँ अब 15 दिनभित्रमा पठाइदिँदै हुनुहुन्छ। एकदमै ल, जो कोही पनि मनका धनी हुनुहुन्छ भने तपाईँहरूले पनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई बचाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अत्यन्तै दुःख पीडामा हुनुहुन्छ र देश विदेशमा रहेका दाताहरू जो कोही पनि मनका धनी हुनुहुन्छ भने उहाँलाई बचाउनुहोस्, उहाँलाई आर्थिक सहयोग गर्नुहोस् भनेर भन्न चाहन्छु।
उहाँलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, हृदयदेखि सम्झिया छु भन्न चाहन्छु। फेरि पनि आउँछन् भने चाहिँ आउने हुन् कि होइन?
अब पछि आउनुहुन्छ होला।
हजुर, सबैलाई सम्झिया छु, यो सहयोगदातालाई सबैलाई सम्झिन चाहन्छु।
त्यो व्हिल चेयरले कतिको सजिलो भएको छ?
धेरै सजिलो भएको छ। पानी परेको बेला धो उठाउनु भएको थियो, बाबु घरमा भएको बेला त अति सजिलो हुन्थ्यो सर। बाबु नभएको बेला त म त सक्दैन, ढाड सड्कने, नानी दुवैजना लागेर धौ भित्र पुगाउने चाहिँ त्यो भएर सजिलो भइहाल्छ।
भएको छ है।
बहुत धेरै सजिलो भएको छ।
ल सरोजजीलाई फेरि पनि
धन्यवाद दिन चाहन्छु, हृदयदेखि सम्झिया छौँ भन्न चाहन्छु। सबैलाई सहयोगदातालाई सबै देव देवता भगवान्ले साथ दियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद। ल
मान्यज्यूलाई सबैलाई
हस्, ल धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुर, हस्, हस्, धन्यवाद हजुर।